This is TV Today Network. You are watching TV Today HD.
नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लकडाउनको समयावधि पुनः थप वैशाख 15 गतेसम्म बढाउने मन्त्री परिषदको निर्णय। लकडाउनको पूर्ण पालना गर्न सबैमा सरकारको अपील। नेपालमा कोरोना संक्रमितको संख्या 16 पुग्यो। हालसम्म 6600 बढीको नमुना परीक्षण, 5000 बढी क्वारेन्टाइनमा, 99 जना आइसोलेसनमा। सरकारले अख्तियार गरेको देश लकडाउनको आज 22औं दिन। लकडाउनमा थप कडाई, काठमाडौँ उपत्यका लगायत देशैभरका सहर सुनसान। लकडाउनका कारण व्यावसायिक कृषक मारमा उत्पादित वस्तु बारीमै कुहिन थालेको गुनासो। उचित व्यवस्थापन गरिदिन स्थानीय तहसँग माग। र कोरोनाबाट 210 राष्ट्र प्रभावित, 1 लाख बढीको मृत्यु, 19 लाख धेरै संक्रमित। अमेरिकामा कोरोना संक्रमण तीव्र गतिमा। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जारी गरिएको लकडाउनलाई वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउनको अवधि 15 वैशाखसम्म बढाउने निर्णय गरेको हो। नेपालमा कोरोना भाइरसको दोस्रो संक्रमित भेटिएपछि सरकारले 11 चैत्रदेखि लकडाउनको आदेश जारी गरेको थियो। पहिलो पटक चैत्र 18 गतेसम्मका लागि लकडाउनको आदेश जारी गरिएकोमा दोस्रो पटक चैत्र 25 र तेस्रो पटक वैशाख 3 गतेसम्मका लागि लकडाउन थपिएको थियो। यस बीचमा नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 16 पुगिसकेको छ। नेपालमा पहिलो पटक गत माघ 9 गते कोरोना भाइरसको संक्रमित भेटिएका थिए। पहिलो कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। काठमाडौँको नागार्जुन नगरपालिकाले कोरोना भाइरसको संक्रमण रोकथामका लागि कोरोना नियन्त्रण समन्वय समितिलाई थप सक्रिय बनाउने भएको छ। नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतका अनुसार मंगलबार नगरपालिकामा बसेको कोरोना नियन्त्रण समन्वय समितिको बैठकले नगरमा कोरोना संक्रमण भित्रिन नदिन र भित्री हालेको खण्डमा त्यसको संक्रमण फैलिन नदिन गर्नुपर्ने तयारीका विषयमा वृहत छलफल गरेको हो।
यहाँका जनसमुदायहरूलाई यो रोगबाट चाहिँ नि तपाईँको कसरी नियन्त्रण गर्न सकिन्छ र तपाईँको यो रोगले भविष्यमा छिर्यो भने स्थापन गर्ने भन्नेमै यो तपाईँको आजको बैठक चाहिँ नि बसेको।
कोरोना भाइरसको संक्रमण नगरमा भित्रिन नदिन आवत जावतमा कडाई, ओडाहरूमा सरसफाई, क्वारेन्टाइन र आइसोलेसन बेडको तयारी लगायतका महत्त्वपूर्ण काम गरिएको छ।
नियन्त्रित र व्यवस्थित गर्ने हिसाबमा एउटा कार्यक्रम, अर्को स्थानीय ओडाहरूमा सरसफाइ र स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई प्रभावकारी बनाउने कुराहरू, त्यहाँ इक्विपमेन्टदेखि लिएर सबै केही गरेर योबाट बिमारी भइहाल्यो भने उसमा राख्ने।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले अति आवश्यक काम पर्दा पास प्रदान गर्न 24 घण्टा सेवा प्रवाह गरिरहेको जनाएको छ।
को लागि चाहिँ हामीले पास वितरण 24 घण्टा गरेका छौँ। हाम्रो जिल्ला प्रशासन कार्यालयको एउटा प्रतिनिधि कार्यालयमै बसेका हुन्छ, त्यहीँबाट उसले वितरण गर्छ। दिनभरि त सबै स्टाफहरू प्रायः आएकै हुन्छन्, त्यहीँ दिन्छ। र इमर्जेन्सी राति 12 बजे 1 बजे पनि त्यस्तो इमर्जेन्सी पऱ्यो।
नागार्जुन नगरपालिकाले हालसम्म 16,935 जनालाई राहत वितरण समेत गरेको जनाएको छ।
नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 16 पुगेको छ। पेप्सीकोला टाउन प्लानिङमा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका 2 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 16 पुगेको हो। बेलायतबाट आएका एकै परिवारका 3 जनामा वैशाख 1 गते आरडीटी विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। पाटन अस्पतालमा पीसीआर विधिबाट थप परीक्षण गर्दा 2 जनामा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। एकजनाको रिपोर्ट आउन बाँकी रहेको छ। उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको प्रवक्ता देवकोटाले बताउनुभयो।
विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि। र
सरकारले परीक्षणको दायरा फराकिलो बनाएको छ। र्यापिड डायग्नोस्टिक विधिबाट अहिलेसम्म 6607वटा परीक्षण भएका छन्। अहिले 5771 जना क्वारेन्टाइनमा रहेका छन्। 79 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँको पेप्सीकोलामा अवस्थित नेक्सस एकाडेमी स्कुलले कोरोना संक्रमणबाट बच्न प्रयोग गरिने स्वास्थ्य सामग्री पीपीई वितरण गरेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि कागेश्वरी मनोहरा नगरपालिका र महानगरीय ट्राफिक प्रहरी कार्यालयलाई पीपीई लगायतका सामग्री हस्तान्तरण गरिएको प्रिन्सिपल आरबी कटुवालले जानकारी दिनुभयो।
हामीले कसैले पनि चिन्न सक्दैनौँ। अनि उहाँहरूबाट यदि उहाँहरू सङ्क्रमित हुनुहुँदो रहेछ भने उहाँहरूबाट जोगिनको निमित्त यो इक्विपमेन्ट प्रयोग गरिने हो। त्यसको निमित्त पनि मैले चाहिँ यो यहाँहरूलाई जहाँ जहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ, जसलाई यो आवश्यकता पर्छ त्यो महसुस गरेर।
स्कुलको तर्फबाट हस्तान्तरण गरिएका सामग्रीहरूले प्रहरीलाई सुरक्षित रहन सहयोग पुर्याउनेमा महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथका प्रहरी उपरीक्षक राजकुमार वैदवारले विश्वास व्यक्त गर्नुभयो।
उपलब्ध गराउनु भएको छ। यो विशेष गरेर यो पिपिई चाहिँ नि हाम्रो ट्राफिक भाइहरू जुन ड्युटी बस्नुहुन्छ, गेटमा जुन ड्युटी बस्नुहुन्छ, उहाँहरूले बाहिरबाट गएको मानिसहरूलाई चेक जाँच गर्नको लागि, थर्मल गनहरू प्रयोग गर्नको लागि र आफू सुरक्षित हुनको लागि यो कोरोना भाइरसको जुन यो सङ्क्रमण अवस्था छ, यो यसमा चाहिँ यसले सुरक्षा प्रदान गर्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकाको वडा नम्बर 9 मा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका व्यक्तिहरूमा कोरोना संक्रमण देखिएपछि थप सतर्क भई लकडाउनको पालना गर्न सम्पूर्ण नगरवासीमा अपील समेत गर्नुभएको छ।
चाहिँ भनौँ न दिउँसो चाहिँ एकदम कन्ट्रोल हुने होइन, बिहान बेलुका चाहिँ यो चाहिँ उसको बहानामा निस्किनु भएको छ। त्यस कारण सम्पूर्ण नगरवासीहरूलाई यो हाम्रै लागि हो, किनभने डिस्टेन्स मेन्टेन गरेर अनावश्यक काममा बाहिर ननिस्की घरमै बसेर यो लकडाउनलाई सफल पारिदिनु रोगको चाहिँ आधार चाहिँ भनौँ न त्यो औषधि नै हुन्छ।
वडा नम्बर 9 का अध्यक्ष कुन्दन खड्काले वडा कार्यालयले विशेष सतर्कता अपनाएको जानकारी दिनुभयो। सरकारले घोषणा गरेको लकडाउनको 22औं दिन बित्दासम्म देशैभरको जनजीवन प्रभावित बनेको छ। अत्यावश्यक बाहेकका सवारी साधन सडकमा चलेका छैनन् भने जथाभावी हिँड्नेलाई प्रहरीले नियन्त्रणमा लिँदै आएको छ। कोरोनाको सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले गरेको लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्नेहरू समस्यामा परेका छन्। कतिपय त हिँडेरै आफ्नो गाउँ घरतिर जान थालेका छन्। सडक सुनसान छन् भने चोक चोकमा प्रहरी खटिएका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने क्रम अझै रोकिएको छैन। प्रसङ्ग बारा जिल्लाको हो। लकडाउनको बेवास्ता गर्दै कलैया बजारमा भीडभाड बढ्न थालेको छ।
नेपाल सरकारले लागू गरेको लकडाउनको 22औं दिन पुगिसक्दा पनि बारा जिल्लामा लकडाउनको व्यवस्था गरी उल्लङ्घन गर्ने क्रम भने घटेको छैन।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण जोखिम रोकथाम र नियन्त्रणका लागि सरकारले अख्तियार गरेको लकडाउनको पूर्ण कार्यान्वयन गर्नुको सट्टा बारामा भने लकडाउन उल्लङ्घन गरी कलैया बजारमा भीडभाड बढ्न थालेको छ। यस विषयमा कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादवले प्रहरी प्रशासनसँग समन्वय गरी लकडाउनलाई कडाइका साथ लागू गर्ने बताउनुभयो।
कलैया बजारको हाट बजार जुन थियो पहिला, त्यसलाई व्यवस्थित गर्नको लागि त्यहाँबाट सारिएको थियो। हाम्रो राम मन्दिरमा पनि व्यवस्थित हुन सकेको छैन र त्यसलाई पनि त्यहाँबाट पनि सारिएको छ। र त्यसलाई हामीहरूले र प्रशासनले पनि समन्वय यसमा के गरेको छ, सबभन्दा ठुलो कि ठेलामा या साइकलमा राखेर हरा सब्जी बेच्ने। र यो जुन बजार लागेको थियो, अब बजार कलैया बजारमा जुन सब्जी बजार थियो, बजार लागेको छैन अब। र लकडाउनको पालनाको लागि सबै थोक जनप्रतिनिधि र प्रशासन पनि एकदम एक्टिभ भएर यो लकडाउनको पालनामा एकदमै लागेको छ।
पर्सा जिल्लामा भने सुरक्षा व्यवस्था थप कडा बनाइएको छ। वीरगञ्ज महानगरपालिका लगायत विभिन्न ठाउँहरूमा व्यापक सुरक्षाकर्मी खटाएर कडाई गरिएको हो। बाराको ग्रामीण भेग लगायत सीमामा प्रहरी प्रशासनको निगरानी बढे तापनि कलैया उपमहानगरपालिकाभित्रै सुरक्षा व्यवस्थामा कमी भएको बुझिन्छ।
अहिलेको समयमा जिल्ला प्रशासन कार्यालय बाराको फितलो काम कारबाहीले गर्दा बारामा व्यापक भिडभाड हुने गरेको पाइएको छ। टिभी टुडे टेलिभिजनका लागि उमेश दुबे, बारा।
भक्तपुरको मध्यपुर थिमीमा अवस्थित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले समुदायमा आधारित कोभिड-19 को परीक्षण र निगरानी सुरु गरेको छ। अस्पतालले मध्यपुर थिमी नगरपालिकाको अगुवाईमा कोरोना संक्रमणको उच्च जोखिममा रहेका नगरवासीहरूको कोभिड-19 परीक्षण सुरु गरेको हो। अस्पतालमा बायोसेफ्टी 2 लेभलको मलिकुलर प्रयोगशाला सञ्चालनमा ल्याइएको छ भने 16 बेडको आइसोलेसन र क्वारेन्टाइन वार्ड समेत तयारी अवस्थामा राखिएको छ।
समुदायमा आधारित भएर कोभिड-19 को परीक्षण र निगरानी गर्ने कार्य सुरुवात भएको छ। बायोसेफ्टी 2 लेभलको मोलिकुलर प्रयोगशाला नेपाल कोरिया मैत्री अस्पताल थिमीमा सञ्चालन गरिएको छ।
नगरपालिकाको 9वटा ओडाको सहकार्यमा 15 देशबाट फर्किएका 53 जनाकै नमुना PCR विधिबाट परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको अस्पतालका अध्यक्ष एवं नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो।
आउनुभएको सबैको चाहिँ स्वाब कलेक्सन गरेर हामी परीक्षणै गरिसक्यौँ। आज लकीले रिपोर्ट पनि सबै आएको छ। 53 जना परीक्षण भएकोमा चाहिँ सबैको जनाको चाहिँ नेगेटिभ आएको छ। हामी यसमा चाहिँ खुसी छौँ। तर यसमा चाहिँ ढुक्क छैनौँ। यसको चाहिँ अर्को 3 हप्तासम्म चाहिँ हामी यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा उहाँहरूलाई चाहिँ अनुगमन मोनिटरिङमा राखेर चाहिँ हामीले चाहिँ सुरक्षित राख्नुपर्ने चाहिँ देखिन्छ।
कोरोना संक्रमणसँग जुझ्न नगरपालिका र अस्पतालले विभिन्न निकायसँग सहकार्य गरी कोभिड-19 परीक्षण र निगरानी सुरु गरी आवश्यक तयारी गरेका छन्। महाकाली अस्पतालमा आवश्यक भेन्टिलेटर खरिद गर्दा सप्लायर्सले पुरानो मेसिन खरिद गरेको भन्दै समितिले विरोध गरेको छ। भेन्टिलेटर खरिदको टेन्डर पाएको आरजी सप्लायर्स प्राली काठमाडौँले गत चैत्र 29 गते सम्झौता बिना नै महाकाली अस्पतालमा 2015 मोडलको स्टिकर समेत नभएको भेन्टिलेटर उपलब्ध गराएको हो। भेन्टिलेटर निरीक्षण गर्दा पहिले नै प्रयोग भइसकेको जस्तो देखिएकाले यसमा अनुसन्धान हुनुपर्ने र स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको पाइए कारबाही हुनुपर्ने अस्पताल विकास समितिको माग छ।
कमिटी पनि बनाउँछ। हामी यत्तिकै छोड्दैनौँ, किनभने यो अस्पताल बनाउन आएका छौँ। निष्पक्ष भएर हामी हिँडिरहेको बेलामा यस्तो यदि गतिविधि आउँछ भने सुरुमा हामीले पत्रकारज्यूहरू हजुरहरूलाई नै भनेको आएर जाने यसको पनि छानबिन गरिदिनुपर्छ भन्ने हो। हामीलाई यो थाहा छैन, टेन्डर भएको छ, अनलाइनमा टेन्डर छ, राष्ट्रिय पत्रिका फर्मेलिटी त बुझा गरेको जस्तो लाग्छ मलाई। यो खरिद प्रक्रिया समिति एउटा छ यहाँ, खरिद समिति मेजर सर हुनुहुन्छ कि लेखापाल हुनुहुन्छ, त्यसमा स्टोर किपर लगायत एउटा टिम छ, खरिद एकाइ भन्ने रहेछ, त्यो खरिद एकाइले मगाएको हो।
अस्पतालको उपकरण खरिद समितिले कुल 55 लाखको लागत अनुमान गरेको भेन्टिलेटर लगायतका उपकरणहरूको 53,39,000मा टेन्डर सदर भएको थियो। उक्त उपकरणहरूको सम्झौताका लागि सप्लायर्सलाई चैत्र 28 गते बोलाइएको भए पनि सम्झौता बिना नै सप्लायर्सले स्वास्थ्य उपकरणहरू अस्पतालमा पुर्याइएको बताइएको छ।
हैन, अनि त्यसपछि हाम्रो जुन चाहिँ स्पेसिफिकेसन बनाएको इन्जिनियर हुन्छ, उहाँले चाहिँ यो जडान भइसकेपछि चाहिँ त्यो अनुसार छ कि छैन भनेर हेर्नुहुन्छ र डिसिजन लिनलाई।
उता आफू फिलिप्स कम्पनीको इन्जिनियर भएको दावी गर्ने गणेश साउदले अस्पतालमा उपकरण राखेको कोठा बन्द गरेर भेन्टिलेटर सेट गरेपछि मात्र मिडियालाई भित्र प्रवेश गराउँदै उक्त उपकरण पुरानो नभएको दावी गर्नुभयो।
2 आवर्स छ, which is use for calibration। अब होइन, त्यो चाहिँ क्यालिब्रेसनको लागि युज हुने हुनाले मात्र 2 आवर्स। एज अ सफ्टवेयर भेन्टिलेटरको इन्फर्मेसन अनुसार चाहिँ मैले के भन्नुपर्छ, यो मसिन सेकेन्ड ह्यान्ड।
कञ्चनपुरको महेन्द्रनगर स्थित अस्पतालमा स्वास्थ्य सामग्री खरिद गर्न सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले चैत्र 11 गते 1 करोडको बजेट छुट्याएको थियो। कोरोना भाइरसका कारण गरिएको लकडाउनले कञ्चनपुरका कृषि उपज उत्पादन गरेर बिक्री गर्नेहरू मारमा परेका छन्। जिल्लाको कृष्णपुर नगरपालिका लगायत स्थानका किसानहरूले उत्पादन गरेको फलफूल तथा तरकारी लकडाउनका कारण बेच्न नपाउँदा बारीमै कुहिएको हो। तरकारी उत्पादनका लागि अनुदान पाइने तर उत्पादित वस्तुको उचित व्यवस्थापन एवं बिक्री नहुँदा बारीमै कुहेर फाल्नु परेकाले ठूलो नोक्सान बेहोर्नु परेको कृषकहरूको गुनासो रहेको छ।
म पनि तिनटै गोदाम मेरो लगभग प्याक छ अहिले केरा राखेको। यहाँ लगभग 40 देखि 50 बिघामा केरा बारी।
यति समस्या पनि पर्ने थिएन। अब जस्तै मानौँ अहिले उत्पादन भइसकेको तरकारी छ, यो तरकारीलाई अब त्यहाँ बिक्री गर्न नपाएको।
देश लकडाउन भएपछि कञ्चनपुरको कृष्णपुर नगरपालिका लगायत अन्य स्थानीय तहका तरकारी तथा केरा व्यवसायीहरू प्रत्यक्ष मारमा परेका छन्। काठमाडौँमा नयाँ कोरोना संक्रमित भेटिएसँगै उच्च सतर्कता अपनाइएको छ। पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टबाट अस्पताल भर्ना गरिएका 2 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएपछि सतर्कता अझै बढाइएको हो। महानगरीय प्रहरी वृत्त बानेश्वरबाट खटिएका प्रहरी टोलीले अपार्टमेन्टमा घेराबन्दी गरेको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वभरि महामारीको रूप लिइरहेको छ। अहिले हजारौंले दैनिक ज्यान गुमाइरहेका छन् भने लाखौं संक्रमित भइरहेको अवस्था छ। छिमेकी मुलुक भारतसँगै नेपालमा पनि संक्रमितको संख्या दिनानुदिन बढिरहेको अवस्था छ। दर्शकवृन्द, हिजो मात्रै काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा ऱ्यापिड टेस्ट गर्दा 3 जनामा कोरोना पोजिटिभ देखिएको थियो र आज गरिएको कोरोनाको PCR टेस्टमा भने 2 जनामा यो संक्रमण भएको पुष्टि भइसकेको छ। जुन हामी यो दृश्य देखिरहेका छौँ काठमाडौँको सनसिटी अपार्टमेन्टको हो। यहाँ अपार्टमेन्टमा बस्ने 3 जनाको PCR test गर्दा 2 जनामा कोरोना पोजिटिभ देखिएपछि अपार्टमेन्टमा बस्ने अन्यहरूको पनि परीक्षण गर्ने काम सुरु भएको छ। साथसाथै पोजिटिभ देखिएका व्यक्तिहरूको सम्पर्कमा आएका अन्यहरूको पनि कन्ट्याक्ट ट्रेसिङको काम सुरु भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले उनीहरू जो कोरोना पोजिटिभ देखिएका थिए दुवैजनाको पाटन अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। प्रहरीका अनुसार संक्रमण देखिएको परिवार अपार्टमेन्टको ए ब्लकमा बस्दै आएको थियो। ब्लकमा कतिजना छन् भन्ने कुरा अझै खुल्न सकेको अवस्था छैन। यद्यपि प्रारम्भिक सूचनामा अपार्टमेन्टमा करिब 400 भन्दा बढी परिवार बस्दै आएको प्रहरीको अनुमान छ। महानगरीय प्रहरी वृत्त बानेश्वरबाट खटिएका प्रहरी टोलीले अपार्टमेन्टलाई पूर्ण रूपमा सिल गरिसकेको अवस्था छ। हाल 5 जना प्रहरी त्यहाँ खटिएको जनाइएको छ। यसरी कोरोना संक्रमितको संख्या दिनानुदिन थपिँदै गएपछि जनमानसमा त्रास समेत छाएको छ। काठमाडौँमै समेत कोरोनाका नयाँ बिरामी थप भएपछि यस क्षेत्रमा निकै त्रास छाएको छ। झन पेप्सीकोला क्षेत्रमा भने प्रहरीले गस्ती निकै बढाएको छ। स्थानीयहरू बाहिर निस्किएका छैनन् भने माइकिङ गरेर समेत बाहिर ननिस्कन, भिडभाड नगर्न र सामाजिक दूरी कायम राख्न प्रहरीले बारम्बार अपिल गरिरहेको छ।
देश लकडाउन गरेको 22औं दिनसम्म आइपुग्दा पनि कोरोना संक्रमितका नयाँ बिरामीहरू भेटिरहेको हुँदा सरकारले गरेको लकडाउनलाई तपाईँ हामी सबैले पालना गर्न जरुरी छ। अत्यावश्यक काम बाहेक बिना काम घरबाट बाहिर ननिस्कन सरकारले अपिल गरेको हुँदा आफू बच्न र अरूलाई बचाउन लकडाउनलाई पालना गरी यस कोरोनाको महामारीबाट बच्न जरुरी छ। क्यामेरामा विवेक खत्रीको साथमा राजेन्द्र भट्ट, पेप्सीकोला, काठमाडौँ।
अब आर्थिक समाचार। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग मारमा परेका छन्। मजदुर र विपन्न परिवारको समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारले राहत वितरण कार्य अघि सारेको छ। सोही अन्तर्गत पोखरा महानगरपालिकामा पनि राहत वितरण गर्ने कार्य भइरहेको छ। एक रिपोर्ट।
कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले जारी गरेको लकडाउनले देश पूर्ण रूपमा ठप्प छ। लकडाउनका कारण मारमा परेका वर्गलाई कास्कीको पोखरा महानगरपालिकाले पनि राहत वितरणको काम गरिरहेको छ। कठिन परिस्थितिमा दुःखका साथ दैनिकी गुजारिरहेका बेला राहत स्वरूप अत्यावश्यक खाद्यान्न सामग्री प्राप्त गरेको भन्दै स्थानीय पनि खुसी देखिन्छन्।
अहिले खुल्ला जस्तो छैन, अहिले एक महिना हुन्छ होला। राहत त पाइएकै राम्रै छ, दिनलाई राम्रै छ, धन्यवाद। तर कम भयो, अलिक धेरै भए हुन्थ्यो भन्ने चाहना हाम्रो।
महानगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछानेले वडामा 688 परिवारलाई राहत वितरण गरिसकिएको जानकारी दिनुभयो।
वडा नम्बर 9 को हैसियतमा भन्नुहुन्छ भने महानगरपालिकाबाट अहिले 688 घर परिवारलाई जुन राहतको लागि उहाँले पठाउनु भएको थियो र त्यो हामी 2 दिन गरेर त्यसलाई सम्पन्न गरिसकेका छौँ। र त्यो सम्पन्न गर्दै गर्दा हामी कहाँ भइदियो के भन्दाखेरि हामी कहाँ दरखास्त लिँदाखेरि, निवेदन लिँदाखेरि 1945 हाम्रो कहाँ फर्म आइपुगेको थियो। तर 1945मा हामीले सबैलाई दिन सक्ने अवस्था थिएन र त्यसको कारणले महानगरपालिकाले तोकेको 688 जनालाई हामीले वितरण गरिसकेको अवस्था छ।
मजदुरका समस्यालाई मध्यनजर गरेर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद बिन्दु कुमार थापाले सरकारको राहतमा समावेश नभएका महानगरपालिकाका 200 विपन्न परिवारलाई 4 लाख बराबरको राहत वितरण गर्नुभएको छ।
महानगरले बाँडेको राहत सामग्रीहरू पनि नपुगेको क्षेत्रलाई, त्यो अलि पहुँचमा नपुगेको क्षेत्रलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यो विशेष गरेर यो ज्याला मजदुरी गरेर खाने र दिनभरि काम गर्ने र बिहान बेलुकी हातमुख जोड्ने खालको जुन वर्गहरू छ त्यो चाहिँ धेरै नै छुटेको चाहिँ हामीले महसुस गऱ्यौँ र आफ्नो व्यक्तिगत तर्फबाट पनि केही गर्नुपर्छ भन्ने हिसाबले आज यो 9 नम्बर वडामा हामीले गरेका छौँ।
अहिले कोरोनाका कारण लकडाउनले समस्या परिरहेको अवस्थामा सरकारको मात्रै आश नगरेर सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने आवश्यकता छ। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहँदा निको हुनेको संख्या पनि बढिरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 4,56,000 भन्दा धेरै निको भएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 19,34,000 भन्दा बढी पुगेको छ। त्यस्तै कोरोना संक्रमणबाट 1,20,000 बढीको मृत्यु भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। लकडाउनको समयावधि पुनः थप वैशाख 15 गतेसम्म बढाउने मन्त्री परिषदको निर्णय। लकडाउनको पूर्ण पालना गर्न सबैमा सरकारको अपिल। नेपालमा कोरोना संक्रमितको संख्या 16 पुग्यो। हालसम्म 6600 बढीको नमुना परीक्षण, 5000 बढी क्वारेन्टाइनमा, 99 जना आइसोलेसनमा। सरकारले अख्तियार गरेको देश लकडाउनको आज 22औं दिन। लकडाउनमा थप कडाई। काठमाडौँ उपत्यका लगायत देशैभरका सहर सुनसान।
लकडाउनका कारण व्यावसायिक कृषक मारमा, उत्पादित वस्तु बारीमै कुहिन थालेको गुनासो, उचित व्यवस्थापन गरिदिन स्थानीय तहसँग माग। र कोरोनाबाट 210 राष्ट्र प्रभावित, 1 लाख बढीको मृत्यु, 19 लाख भन्दा धेरै संक्रमित। अमेरिकामा कोरोना संक्रमण तीव्र गतिमा। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।